सहयोगी दाताहरूले सहयोग गरेको कुरा इच्छा पुरा हो।
धेरैलाई चाहिँ यहाँ के लाग्न सक्छ भने कोकाको पानी त आइहालेछ, अब बजेट पैसा पनि चाहिँदैन होला भन्ने मान्छेको अलिकति भ्रम रहेछ। हेर्नु, यसलाई चाहिँ मैले के भन्न चाहने, यो हाम्रो परीक्षण गर्ने ठाउँ हो, पानी पुगेको छैन अझै छ।
हो।
अब खासमा यसको उत्सव त भोलि अथवा पर्सि कहिले हुन्छ है, तर मनले एउटा थाम्नु सकेन क्या।
ती पनि उनीहरूले अब दुश्मन लागेर पनि आराले पनि काट्यो, हजुर।
तपाईँ भित्र
लगाएर पनि डराइ पठाउनु आँट्यो, तर
हामी
आजै हार्ने होला छन्, काट्यो भोलि नै जोडिहाल्छौँ। ल कति राम्रो भयो त नि।
अब यसको उदाहरण एउटा छ, यो काठमाडौँको त्यो के अरे मेलाम्ची पानी नै कति त्यसरी नै हो यो त।
ओहो, त्यही कहानी हुन्छ।
उनीहरूले।
सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी छौँ यति बेला यो पकुवाको यो बगरमा। हिजै मात्रै ऐतिहासिक कोकाको श्रम आयोजनामा बनेको खानेपानीको योजना जुन छ यहाँ झरेको छ। अनि बिहानै यति बेला यो पवित्र जल कोकाको विष्णु बाबुबाट आएको पानीमा चाहिँ नै स्नान गर्नको लागि, नुहाउनको लागि हाम्रो स्वतन्त्र नागरिक समाजका हाम्रा अध्यक्ष समीर तामाङ, त्यसरी हाम्रो अग्रज हाम्रो आदरणीय व्यक्तित्व कुन्दन दाई आइपुग्नु भएछ। ओहो, ल ल यति बेला विष्णु भगवान्लाई चाहिँ नि
के विष्णु भगवान् भन्छ भगवान् होला। ल तपाईँको इच्छा पुरा होस्, हाम्रो इच्छा पुरा होस् होइन।
शिरमा राखेर चाहिँ
जति पनि हाम्रो सहयोगी दाताहरूले सहयोग गरेको कुरा इच्छा पुरा हो, त्यही खुसी लागेको छ क्या मलाई। जति उहाँहरूले सहयोग गर्नुभएको थियो नि दाताहरूले, यो झार्न पाउँदा सबैभन्दा ठुलो खुसी नै त्यसमा छ मेरो चाहिँ।
हजुर हजुर, ओहो,
किनभने उहाँले जुन तरिकाले सहयोग गर्नुभएको थियो, सहयोग नगर्नेलाई पनि अब सहयोग गरौँ गरौँ जस्तो होस् अरे क्या, यो पानी आएपछि होइन।
हजुर, यो आए पानी आएपछि, ओहो,
ल अब कतिले पत्याउनुहुन्छ नपत्याउनु हुँदैछ, यो पानी कोकाको पानीमा नुहाउँदैछु म खै।
ल ल ल झ्याप्पैसँगले हरे राम।
यो के भन्न चाहेँ भने नि मैले एउटा अर्जेन्ट एउटा मतलब एउटा नभनी नहुने कुरा चाहिँ धेरैलाई चाहिँ यहाँ के लाग्न सक्छ भने कोकाको पानी त आइहालेछ, अब बजेट पैसा पनि चाहिँदैन होला भन्ने मान्छेको अलिकति भ्रम रहेछ।
हजुर हजुर हजुर,
हेर्नु, यसलाई चाहिँ मैले के भन्न चाहने, यो हाम्रो परीक्षण गर्ने ठाउँ हो, पानी पुगेको छैन अझै छ, अझै 4-5 किलोमिटर छ होला माथि
ओ अझै छ। ओ ए भनेपछि सहयोग पर्दैन रहेछ, त्यो जनमानसमा पुगेको छ।
भन्ने अहिले मान्छेले चाहिँ त्यस्तो रहेछ क्या। त्यो चाहिँ होइन, हामीले के गरेका छौँ भन्दाखेरि यो क्रेडिटमा ल्याएको हो क्या पाइपहरू,
ओहो,
ए
अब कुनै उधारोमा किनेर ल्याएर आएको सामान छ होइन।
उधारोमा भनौँ न सामान्य। ओ
त्यही भएर अहिले चैत्र 29 गते पनि तपाईँको चाहिँ नि साङ्गीतिक साँझ हुँदैछ नि त।
हो,
हो, त्यो किन गर्दैछौँ भन्दाखेरि चाहिँ त्यो पनि पुरा गर्नको लागि हो। अब हामीले चाहिँ के भन्दाखेरि अब त्यो त्यतिखेर चाहिँ अब आउने होइन, अब त्यो सकेर मात्रै पानी ल्याउनु पर्थ्यो भन्ने पनि मान्छेहरूलाई होला नि त।
ओहो,
तर हामी चाहिँ के भन्दाखेरि श्रममा विश्वास गर्ने भएकोले गर्दाखेरि हाम्रो अलिकति तपाईँको कम्पनीले पनि हामीलाई अलिकति विश्वास गरेको छ र हामीले चाहिँ के भन्दाखेरि त्यो भएकोले गर्दाखेरि चाहिँ यो पाइप चाहिँ हामीले बाँकीमा ल्याएर चाहिँ अहिले काम चाहिँ तपाईँको जोड्ने काम चाहिँ भएको छ।
हजुर,
अब यहाँदेखि उता त भइसकेको छैन, अझै कामै छ धेरै नै, अझै झन्डै झन्डै अब भने मैले तपाईँको यो चाहिँ पहिला पनि हामीले यहाँ पानी झारेर केही दिन चाहिँ सेलिब्रेसन गरेका थियौँ नि त।
छ, अझै छ। ओहो,
अब यसपालि 5 दिन भन्नुभएको छ।
हजुर,
अब यो भोलि शुक्रबार ए शनिबार भव्य हाम्रो यहाँनिर चाहिँ कार्यक्रमै हुन्छ, कार्यक्रमै गर्छौँ अनि त्यहाँबाट चाहिँ सुरु हुन्छ त्यसरी चाहिँ हो।
हो हो,
त्यस कारणले गर्दाखेरि तपाईँहरू नझुक्किनु होला कि अब यो काम भइहाल्छ पानी आइहाल्छ भनेर पैसा चाहिँ पर्दैन भन्ने होइन।
हजुर,
तपाईँहरूको सहयोग जारी नै राख्नु होला, किनभने यो प्रोजेक्ट सकिएको छैन, अझै पनि कम्प्लिट भइसकेको छैन भने हो।
ओहो हो,
त्यो चाहिँ हो, त्यो सबैजनालाई मैले त्यो जानकारी गराउन चाहन्छु।
यस्तो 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 यो उहाँले भनेको म पनि भुलेछु।
पक्कै पनि दर्शक महानुभाव, यहाँ भर्खरै समीरजीले जानकारी गराउनु भएको छ।
यो प्रोजेक्ट हाम्रो सकेको छैन। अब दाताहरूले दिँदैछन्, हामीलाई विश्वास गर्दैछन्। यो जस्तो फ्याक्ट्रीमा चाहिँ धरानकै परे होइन, अब यो हाम्रो लोनमा थियो, त्यो तिर्दै गरौँला भनेर उहाँले पनि दिनुभयो, हामी ल्याउँदै गरेको। र अहिले यो चाहिँ क्लियर चाहिँ भएको छैन, तिर्नु चाहिँ पर्छ हामीले।
हजुर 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 हजुर
त्यसले गर्दा दाताहरूले दिँदै गर्नुहुन्छ, दाता नसम्झिन सक्यो भने नगर्नु होला, दिनु चाहिँ पर्छ है फेरि।
हजुर। कुन्दन दाजु, यसरी भन्दै गर्दाखेरि लाखौँ दाता, लाखौँ श्रमदाताहरूले चाहिँ श्रम गरेर ल्याएको पानी पक्कै पनि उहाँहरू खुसी हुनुहुन्छ होला होइन, यो हेर्दै गर्दा?
हजुर हो, त्यो मलाई अरू त्यही चाहिँ भन्नु, मैले अरू कुरा भन्दा यो चाहिँ एकदमै किन लाखौँ है दाताले दिएको जुन हुन्छ नि, यति यति है 5, 10 पैसा 100 200 गरेर जुन लाखौँ सहयोग गर्नुभएको त्यो एकैजनाले।
हो, लाखौँ एकैजनाले।
र होइन मेरो पनि दिदीहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो, जस्तो हङकङ, युके, अस्ट्रेलियाबाट जति गर्नुभएको, ल यही हो हाम्रो है।
हो।
योलाई हाम्रो जित भन्नुपर्छ, किनभने सहयोग खेर गएन क्या, मेन कुरो त्यो।
हजुर
अहिले लास्टमा मान्छेले यहाँ हरेक हुन्छ, 500 पैसा दिएको हुन्छ, पैसा कहाँ जान्छ जान्छ, साथीहरू कहाँ खर्च गर्छ गर्छ थाहा हुँदैन।
हजुर, थाहा हुँदैन। हजुर।
यो त धेरै भएको छ नि त्यस्तो। त्यसले गर्दा यो चाहिँ अब हामीले पुर्याएर गर्न सक्यौँ हाम्रो हुन्छ। अब जस्तो हाम्रो अब मेन मान्छे चाहिँ हर्क साम्पाङ है, हर्कको उसमा गरेर उसले उसको के भन्छ त्यसलाई, उसको लागि उसले गरेको उसमा हिँडेर यो पुगेको कुरा हो, उहाँलाई चाहिँ एकदम मान्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि अब हेर्दा हेर्दै परिणाम आयो क्या, यो परिणाम हो नि त यो।
ओहो,
हो, यस्तो खालको काम चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो कुरा।
परिणाम हो यो।
मलाई धेरै कुरा भन्नु त आउँदैन, यस्तै कामले काम देखाउँदै जानेको कुरा हो।
हजुर।
मेरो भनाइ चाहिँ के भने सानो किन होस् तर परिणाम पाउनुपर्छ। ठुलो कुरा गर्ने नै पैसा ल्याउने सक्ने परिणाम नहुने भने सकिएको त होइन।
हो हो
अनि त्यसले भन्दा सबै दाताहरूलाई तपाईँको इच्छा पुरा पुरा भएको छ, हेर्नुहोस् होइन, प्रत्यक्ष हाम्रो उसले भ्याइयो नि त होइन।
ओहो
हामीले गरेको कुरा चाहिँ सकियो, यो यही ठुलो कुरो लाग्छ। अब अरू के छ, अरू साथीभाइ अरू सबैलाई यो कोका भनेको चाहिँ खालखालले भन्छ, कोही विष्णुको भन्छ, कोही यो पानी चोखो लगायो सबै कुरा के बुझाइ गर्नु उनै गर्नु नपर्ने भन्छ, यस्तो भनेर धेरै भएको छ।
ओ
अब हामीले चाहिँ दुई खेप दुईवटा हुन्छ नि, दुईवटा नाला त्यहाँबाट ल्याएरै 3 महिना एउटा नाला यहाँ छ है,
एउटा नाला यहाँ छ, एउटा चाहिँ एउटा
यो पानी चाहिँ अझै बढ्छ यो चाहिँ फेरि।
यो पानी बढ्छ,
अहिले यो चाहिँ कस्तो भएको छ भने अहिले एयर लिक पुरा भइसकेको छैन नि त, त्यस कारणले गर्दा यसको ग्यापिङ भइरहेछ, त्यो यसको सुधार हुन्छ।
यो त बढ्छ। छैन छैन।
सुधार हुन्छ।
यो अझ मुहान माथिबाट ल्याएको हो नि त यो पानीहरू।
अब यो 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 बिना पैसाको लगानी, बिना जस्तो जति लगानी गर्यो अब जति झऱ्यो त्यति पैसा।
हो
हिजो एनर्जी के भन्दै थियो यो इङ्ग्लिसमा
अनि हो नि रिइनर्जी के अरे
के एनर्जी अरे त्यो कहानी मलाई अहिले भन्नु आएन। यो चाहिँ इङ्ग्लिस
त्यो चाहिँ रिएनर्जी सोर्सेस भन्छ।
अँ
यो चाहिँ कस्तो भने जस्तो तपाईँको मैले एउटा लुगा लाएँ होइन,
अँ
लुगा एउटा चाहिँ किनेँ अनि मैले बेचेँ होइन।
अँ
अब बेच्दा के भयो त भन्दाखेरि फेरि सामान ल्याउनु पऱ्यो, फेरि बेच्नु पऱ्यो नि त।
सकियो त्यो पैसा
अँ
अब यो चाहिँ कस्तो भने एक टाइम एकचोटि इन्भेस्ट गरिसकेपछि अब यो आएको आएकै आएको आएकै गर्छ।
आएको सयो
आएको आएकै भए
यसको स्रोतको अब आएको आएकै गर्छ, त्यहाँ तपाईँको पैसा चाहिँदैन।
चाहिँदैन, पैसा बनेको
अब यो चाहिँ पैसा बनेको बनेको गर्छ क्या।
पैसा भनेको जस्तो अब
बनेको
त्यो मैले अस्ति भनेको थिएँ क्या, जस्तो हाम्रो पार्कहरूमा पैसा उठ्छ नि त होइन, पार्कमा जस्तो अहिले हाम्रो 40-50 हजार 60-70 हजार पैसा उठ्छ होइन दिनमा।
दिनमा।
त्यो पैसाको दसौँ गुणा बेसी चाहिँ कहाँ उठ्छ भन्दाखेरि यो पानीबाट उठ्छ क्या।
ओहो
जस्तो त्यो 10 इन्चको पाइपमा मात्रै मैले तपाईँको हिसाब किताब लगभग 1.5-2 करोडभन्दा बेसी तपाईँको महिनाको इन्कम अहिले खाने पानीलाई श्रमदानबाट आएको इन्कमबाट हुने रहेछ।
ओहो
अब यो 5 इन्चको भयो होइन, यसले तपाईँको दिनमा लगभग 20-25 लाख लिटर पानी झार्दो रहेछ।
अँ अँ
यसले 20-25 लाख गर्दाखेरि 40-50 लाख लिटर पानी दिनमा झऱ्यो।
झऱ्यो
त्यो 40-50 लाख लिटर पानीको लागि हामीले तपाईँको त्यो किनेर राख्नु पर्दैन, त्यो आएको आएकै गर्छ हेर्नुहोस् है।
पर्दैन, आएको आएकै गर्छ त्यो त।
अनि त्यो पैसा बनेको बनेको गर्छ।
अँ
जस्तो यो चाहिँ कस्तो भन्दाखेरि अघि दाइले भन्यो नि रिइनर्जेबल, जस्तो हाम्रो देश कसरी समृद्धि हुनसक्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि जस्तो
अँ
बिजुलीमा के भन्दा एकचोटि लगानी गरेपछि त्यो पानी त किन्नु पर्दैन, आएको आएकै गर्छ।
पर्दैन।
अब मलाई हिजो मात्रै एउटा थाहा भयो, के थाहा भयो भन्दाखेरि अब यो कुरो चाहिँ के हो भन्दाखेरि अब हामीलाई थाहा नहुँदो रहेछ साधारण मान्छेलाई।
हो हो
हिजो एउटा विज्ञ मान्छेसँग बसेर छलफल गर्दाखेरि त्यो जस्तो अब अरुण थर 900 मेगावाट भन्छ नि त,
विज्ञ मान्छे त्यो मलाई त्यो चङ्ग भयो क्या,
ओहो
तर त्यो 900 मेगावाट नहुँदो रहेछ क्या, त्यो भनेको 2500 3000 4000 मेगावाटको हुँदो रहेछ।
कति हो कति
बाफ्रे।
हेर्नुहोस् है, त्यस्तो हुँदो रहेछ।
चलेको चलेको
अनि त्यो चाहिँ एउटा निश्चित एउटा टाइमिङ निश्चित बनाएको छ, पछि यति धेरै तपाईँको चाहिँ नि उनीहरूले त्यो पैसा लगेर जाँदो रहेछ होइन।
अँ
अब त्यो हाम्रो स्रोत निरन्तर निरन्तर त्यो स्रोत के भइदियो भन्दाखेरि अब अर्काको देशमा गएन त, 30-30 35 वर्ष लानु भनेको सानो कुरो हो त।
हो
अब हामी त अहिले तपाईँको 30-35 वर्षको मान्छे त तपाईँको त 70 वर्षको हुने भयो नि त, हामीले त पाएन आफ्नो देशको स्रोत त, हाम्रो जिन्दगी त्यतिकै बित्ने भयो।
हो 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 पाएन पाएन, बित्ने भयो।
त्यही भएर के भन्दाखेरि आफ्नो देशको स्रोतलाई जसरी हुन्छ हामीले आफै परिचालन गर्नु पर्यो। अब हामीसँग के छैन भन्दाखेरि सरकार कस्तो खालको छ, होइन।
अँ
अब त्यो बिजुली निकालेर यति भनेर भन्दछ, अब करोडौँ अरबौँ रुपियाँ भनेर चाहिँ त्यो तपाईँको चाहिँ नि पैसा चाहिँ उनीहरूले लाँदो रहेछ क्या लास्टमा गएर।
हो हो
अब हामी त जनता, हामी साधारण मान्छेलाई त थाहै हुँदैन होइन।
हो हो
त्यस कारणले गर्दाखेरि यो अब यो के हो भन्दाखेरि यो किन मैले अब यहाँ मान्छेले धेरैले कुरा गर्छ, हर्क साम्पाङले यता टाढा टाढाबाट यो पाइपको लाइनको किन पानी ल्याएको हुन्छ। अब यो पानी निकाल्नुको लागि कुनै खर्च हुँदैन, यो पानीको लागि मोटर पनि चाहिँदैन, हेर्नुहोस् है, अन्डर ग्राभिटी आयो।
हो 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 हो
अब यसलाई तपाईँको चाहिँ नि घर घरमा पुऱ्याउने बित्तिकै पैसा बन्यो।
पैसा बन्यो,
अब अहिले त्यो तल वेलबाट ल्याएको के हुन्छ, बिजुली तान्दा पनि पैसा, मोटर बिग्रिन्छ पैसा, स्टाफ अपरेटर गर पैसा, हेर्नुहोस् है।
पैसा पैसा पैसा
अब तपाईँको चाहिँ नि अनि हरेक क्षेत्रमा के त पैसै पैसा जाने भयो नि त।
नमस्ते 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 सबैलाई नमस्ते।
पैसा पैसा पैसा।
यसमा कहाँ गयो त पैसा? गएन नि त,
कस्तो आनन्द छ,
एकचोटि इन्भेस्ट भएपछि आएको आएकै भयो।
आएको आएकै गऱ्यो नि त।
हामीले गरेको सफल क्या, यति धेरै दुःख गरेको
त्यस कारणले गर्दाखेरि लङ भिजन र सर्ट भिजन भनेको त्यहाँ हुन्छ
हो
दिपेश यम्बु भाइ, मेरो आवाज मिडिया सेवारो लो
है। सेवा र मामा सेवा र
ल सुवर्णमा
सेवारो आइयो दाजु।
हाम्रो सुवर्ण नेम्बाङ मामा पनि आइपुग्नु भएछ।
पनि आउनुभएछ उहाँ।
होइन भाइ सक्नु
हामीले गरेको पुरा भयो, सफल भयो नि होइन।
हजुर हामी
हाम्रो आदरणीय व्यक्तित्व सुवर्ण मामा लगायत टिम यति बेला यहाँ आइपुग्नु भएको छ।
हजुर दिपेश ल सेवारो
होइन, आइपुग्नु भयो
आइपुग्यो।
अनि नुहाउने नुहाउने तपाईँहरू ए ल
होइन नुहाउने नि, नुहाउनुको लागि आएको, खुसियाली मनाउनु पो त।
खुसियाली मनाउनुको लागि।
यस्तो होइन होइन,
मामा भोलि
हजुर
यसले नुहाएको
एउटा कविता है मामाको,
ए हुन्छ हुन्छ हजुर
होइन,
भोलि
हुन्छ।
यसले नुहाएको
कार्यक्रम हुन्छ स्टेजमा गएर भव्य होइन,
हजुर
तपाईँको सबैदेखि
पवित्र पानी हो हजुर,
पवित्र पानी,
पवित्र।
पवित्र कोकाहाको।
सबै दुःख सुख यत्रो दिन हामी दुःख गरेको नि, आज नुहाउँदा आनन्द भयो, इच्छा पुरा भयो नि त।
अन्त अन्त त्यो हो नि त,
आनन्द रहेछ।
यत्रो उमेरमा हामीले के इच्छा पुरा गर्नु, यो इच्छा पुगेन त।
त्यही त।
अनि अरूको त यिनीहरूको त अरू अझै इच्छा पुरा गर्नु कति हो
यत्रो दुःखले ल्याउँछौँ यहाँ गएर पाइप काट्छ नि हौ।
हो
अनि के गर्नु
त्यो।
मैले अस्ति एउटा मिडियामा भनिराखेको थिएँ, 2-4 हजारको लोभले गएर नकाट तिमी होसमा हुन्छौ कि बेहोसमा हुन्छ, त्यो पनि मैले भने है।
त्यो
र हाम्रो गोर्खा यो चौतारी टिमले अथवा एक्स भुपूहरूले बरु 2-4 छाक त हामी दिइहाल्छौँ।
दिइहाल्छु।
त्यो एक छाकको लोभले होइन बेहोसमा गएर नकाट न हौ दाजुभाइ हो यो त।
होइन, अस्ति तपाईँले के भन्नुभयो, मैले चाहिँ कस्तो के भने मलाई त्यो जान्छु, म सधैँ जान्छु, तर त्यत्रो त्यो भिडमा म गएको छुइनँ क्या। अनि मेरो साथ
म त यत्रो जिउ हेर्नुहोस् न कस्तो हुरुक्कै
सुन्नु न,
अनि
भएर माथि पुग्थ्यो। अनि
तपाईँ त्यो ठाउँ जानुभयो भने अझै तपाईँ त्यो त म त सँगै जाने त्यो भिडमा मेरो साथ तपाईँ नजानु सक्नुहुन्न भने थियो, बेट किन नसक्ने भनेर गइयो।
ए त्यो त डर छ नि।
आमामा गयो तर अनि त्यो भिडमा त्यो देखेर रिस उठेर क्या सराप दिएको मैले पनि त्यो
चार दाइको है
अनि सराप्न मैले देखेँ तपाईँको सरापेको
त्यो लाग्छ नि त्यो सराप त,
पहिल्यै ओपर रिस उठेर त
लास्ट सराप्दै हुनुहुन्थ्यो।
अनि त्यो सरापेको लाग्छ क्या।
इङ्ग्लिसमा गाली हान्छु भन्दै हुन्छ।
गाली पनि इङ्ग्लिसमा हानेको बुझ्नुहुन्छ नि नेपाली, त्यो चाहिँ अलिक मिलेन, नभए हान्ने थियो भने होइन।
सुवर्ण मामा,
त्यो आत्मादेखि आएको रिस हो नि त्यो त होइन, अनि
ओहो,
हो त एकदमै
दुःखबाट आएको।
आजसम्म गरेको दुःखको प्रतिफल अहिले यहाँ आउँदै गर्दा केही एक दुई शब्द भनिदिनुहोस् न मामा।
प्रतिफल हो। ए हजुर, मैले चाहिँ के भन्छु भन्दाखेरि यो सम्पूर्ण धराने जनताले मात्रै नभएर सानो कमिलाले समेत उपभोग गर्ने एउटा पानी है।
लु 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 खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्, लु गएर खोल्नुहोस्, तपाईँको दुःख सुख सबै जान्छ क्या।
यो चाहिँ हाम्रो मेयर साहबले के अरे परिकल्पना गरेर उहाँले चाहिँ हामीलाई श्रम गराएर
पखाल्नु भयो एकदम राम्रो।
हजुर,
श्रम गरेर ल्याएको पानी हो होइन।
यो त प्रेसर आएकै छैन नि, उहाँले ट्राई पनि गर्नु।
यसरी आइदिँदा साह्रै खुसी लाग्छ।
हजुर,
अब खासमा यसको उत्सव त भोलि अथवा पर्सि कहिले हुन्छ है, तर मनले एउटा थाम्नु सकेन क्या, ए के अरे हेरिहालौँ है।
हिजो कति बेला हेर्नुभयो त मामा हजुरले?
हिजो मैले तपाईँहरूको हेरेँ, मैले बेलुका हेरेँ नि, एकदम खुसियाली मनाउँदै
बेलुकै हेर्नुभयो? मनले त बेलुकै गइहाल्नु जस्तो लाग्यो होला होइन?
हो नि एकदमै रातभरि सम्झेँ क्या। अनि अहिले उठ्ने बित्तिकै यसरी आएको हामी दुई चारजना टिम भएर
हो हजुर, भनेपछि गरेपछि हुन्छ भन्ने कुराको फेरि यो पुष्टि भयो फेरि
यहाँ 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 पुष्टि भयो नि, पुष्टि भयो नि हजुर। किनभने मेयर साहबले पहिला तपाईँको उहाँ एक्लै भोट मागिहाल हिँड्दा पनि सबभन्दा मुख्य चाहिँ उहाँको के अरे पानी हो क्या, पुर्याउनु भयो त दोस्रो कोकाको पानी हो यो,
पानी कोका। भनेपछि उहाँले जति आफूले सक्ने, आफ्नो पदले सक्ने, आफूले सक्ने बलबुतो लगाइसक्नुभयो धरानको खानेपानीको लागि।
एकदमै निस्वार्थ रूपले। त्यही भएर त संसारको मान्छेहरूले मेयर हर्क साम्पाङलाई मन पराउनुहुन्छ, उहाँको कामलाई।
तर कोसीको पानी ल्याएर देखाओस् न के कोकाको, ए देउमुला सानो पाइपमा भनेर पनि त भन्छन् नि त।
त्यो विरोधाभास हो त्यो है। तर बेसिकली पहिला त यो ल्याउँदै गर्नुपर्छ नि त। अहिले अब गभर्मेन्टले अब दिन्छु भन्छ, बजेट छुट्याउँछु भन्छ, छुट्याइदिएको छैन होइन। त्यतिखेर जनताहरू के गर्ने?
मेयर साहबले अब एकदम
के गर्ने?
बिना पैसाको पैसा
के अरे उहाँ दुखी हुन्छ क्या त्यतिखेर, किनभने उहाँको
अहिले पैसा लाग्यो, अर्को पछि त लाग्छ कन्टिन्यू।
मुख्य विचार नै पानी खुवाउने हो।
पानी।
अनि जनताले अब खुवाउँछ त यो अब एयर लिक गर्न जानुभएको छ मेयर साहबहरू, अब यो त आँटी न आँटी पो आउँछ त भरे त एयर लिक गरिसकेपछि त अहिले नै यत्रो छ, साह्रै खुसी लाग्छ।
हो हो। भनेपछि मेयर हर्क साम्पाङले जे गर्नु खोज्नु भएको थियो उहाँको विगतको त्यो एजेन्डाहरू होइन, अहिले त्यो पुरा गर्दै जाँदै हुनुहुन्छ, त्यो भन्न सकिन्छ?
हजुर हजुर, पुरा गर्दै नै जाँदै हुनुहुन्छ धारावाहिक उहाँले, एकैचोटि त हुँदैन नै होइन, तर धारावाहिक उहाँले गर्दै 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 जाँदै हुनुहुन्छ
होइन, आउनु हुँदैन, आउनु नआउनु पर्छ तपाईँले लुगा लिएर आउनु पर्यो।
हजुर।
जनताको लागि।
भनेपछि कोकाको खाने पानी विगतमा धेरै ल्याउन कोसिस त गरिएको होइन, तर सकेको थिएन भन्ने खालको कुरा पनि छ।
हो कहाँ यहाँनिर त ब्रिटिसले त तपाईँको घोपा क्याम्पको हो कि कसले सर्वेक्षण गरेको थियो, हेलीदेखि गरेको, उहाँहरूले नसकेको कुरो मेयर हर्क साम्पाङको परिकल्पनामा यो आइछाडेको।
हेलीदेखि
पहिलो पनि अब कति कति दिन 98 दिनको बादमा आयो, यो पनि आइसक्यो नि।
आइसक्यो।
हजुर,
जनता यति धेरै किन जुटे हर्क साम्पाङप्रति?
उहाँको विचार, उहाँको जनताप्रति एकदम मोहित भएर निस्वार्थ रूपले विकासमा जुट्नु भएको।
753 पालिकामा छन् नि मेयरहरू त थुप्रै नै।
हजुर, थुप्रै छन् नि, पहिला पनि त भएकै हो नि, त्यो हो।
भनेपछि उहाँको विचार, भिजन.
अलिक पृथक छ उहाँको जनताप्रतिको माया क्या उहाँहरूको त्यस्तो छ। जनता विकास, देश र विकास, गाउँठाउँको विकासको लागि जनतालाई सुलभ ढङ्गले के अरे ऊ गराउने भन्ने कुराहरू उहाँले धेरै सोच्नुहुन्छ, गरिराख्नु भएको छ, धारावाहिक सफलता पनि हासिल गर्दै जानुभएको छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, हुन्छ हजुर।
हस्, सुवर्ण नेम्बाङ यति बेला हाम्रो फ्रेममा हुनुहुन्थ्यो भने उहाँले भन्दै हुनुहुन्छ हिजै यो पानी झरेको देखेको होइन, हिजै आउन रातभरि निन्द्रा लागेन भन्ने खालको जस्तो कुरा उहाँले चाहिँ नि यति बेला गर्नुभएको छ। पक्कै पनि हामीले खुन पसिनाले चाहिँ नि आर्जेको योजनामा आएर
फाउन्टेन नै निकालिदिन्छु है।
चाहिँ नि हेर्नको लागि चाहिँ नि मन जो कसैलाई पनि हुन्छ। धरानमा भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई साँच्चै नै यति बेला आउँ आउँ लागिसकेको होला। धरान बाहिरका जति पनि हुनुहुन्छ, यो योजनामा जोडिनु भएका नजोडिनु भएका जति पनि हुन्छ।
ल भाइ
ओहो
पैसा त ब्यागमा छ, निकाल्नु फन्टिङ।
यो हो नि त, होइन छ।
ल
ल ल ल
हामी 30औँ दिन, महिनौ दिन, 2 महिनासम्म लाबीको जङ्गलमा, ठुल्ठुलो जङ्गलमा हामी एक्सर्साइज गर्ने मान्छे, अनि गर्दाखेरि यो त केही होइन नि, मेरो
फन्टिङ भयो, हेर्नु त।
के होइन।
घर त म पुग्छु नि है।
ल फन्टिङ
ल ल ल
फेरि
फेरि
बुढो यहाँ चाहिँ नि हाम्रो अग्रजहरू
सबै अर्को छ अलिक फाउन्टिङ।
ल ल
यो हो नि त
कस्तो आनन्द आउँछ है मामा।
आनन्द है।
आनन्द छ। ल बडो बडो खुसीका साथ यति बेला कोकाको यो पानी पकुवामा झरेको चाहिँ नि यो
भित्र र भित्र केही छैन, जानु।
छ। यसमा चाहिँ यति बेला हाम्रो अग्रज सुवर्ण नेम्बाङ मामा लगायत यति बेला आउनुभएको छ भनेदेखि
यो पानीले त पुरा तपाईँको जान्छ क्या।
खिच्नुपर्छ होला, होइन खिच्नुपर्छ
मामा हामीले यति धेरै मेहनत गऱ्यौँ, त्यसको मेहनतको प्रतिफल आज यहाँ हामीले देख्दैछौँ, त्यो हेर्न आइपुग्नु भयो।
सेवारो।
अघिको निस्केन त नि यो फोनले गर्दाखेरि,
हजुर, जति पनि उनीहरूले अब दुश्मन लागेर पनि आराले पनि काट्यो, डढेलो
हजुर
तपाईँ भित्र पस्नुहोस् त, म खिचिदिन्छु।
लगाएर पनि डरै पठाउनु आँट्यो, तर हामी आजै हार्नेवाला छैन।
भित्र पस्नुहोस् है।
काट्यो भोलि नै जोडिहाल्छौँ, जोडिहाल्छौँ, जोडिहालेर किनेको किनेकै हो, जबसम्म आएन हाम्रो त्यो नै एकदम हितमा, जति पनि काटोस् भोलि नै कासिहाल्ने
यो हजुर भनेपछि यही योजना सरकारी तौरले गरेको भए त अब वर्षौँ बित्थ्यो होला, तर जनताले ल्याउँदा चाहिँ किन छिटो भयो जस्तो लाग्छ?
बित्यो होला। यो माथिको जनता ठेकदारहरूदेखि लिएर सबै अब बाँड्दै बाँड्दै खाँदै उ गर्दै माथिको अब नेतासम्म पुग्दाखेरि अब बजेटहरू अब सक्दै जान्छ, त्यहाँ सक्यो फेरि सक्यो भन्ने, फेरि पर्खायो, त्यस्तै तरिकाले नै त्यो ढिलो हुन्छ यो सरकारी योजनामा।
फेरि गर्दा भइहाल्छ तपाईँको मोबाइल।
सरकारी योजना गरेको भए झन्डै 2 वर्ष 3 वर्षमा पनि यतिको ल्याउँदैन, कम्प्लिट हुँदैन उनीहरूको।
यो कम्प्लिट हुँदैन। ओहो
यहाँ त हाम्रो त 42 42औँ दिनमा त आइपुग्यो पो अहिले त। त्यो भएर
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो चाहिँ कर्णबहादुर लिम्बू हो।
कर्णबहादुर लिम्बू,
अहिले स्थान चाहिँ धरान 19 चौकीबारी आनन्द मार्गमा बस्छु।
धरान 19बाट। हाम्रो अग्रज मामाहरू आउनु भएको छ। निकै हुटुटी छ दर्शक महानुभाव, कोकाको पानी झरेको छ। यो कोकाको पानीमा आएर चाहिँ नि नुहाउनको लागि चाहिँ यति बेला उहाँहरूमा निकै हुटुटी देखिन्छ। उहाँहरूले हात हातमा स्याम्पू ल्याउनु भएको छ। स्याम्पू ल्याएर चाहिँ यो पवित्र पानीमा यति बेला चाहिँ नुहाउने काम गरिराख्नु भएको छ। यति बेला हामी देख्न सक्छौँ विशेष गरेर चाहिँ यहाँ अग्रजहरूलाई हामीले पाइराखेका छौँ, किनभने हाम्रा अभिभावकहरूलाई, किनभने उहाँहरूलाई यति धेरै हुटुटी रहेछ कि जहाँ कोकाको पानी झरेको छ त्यो पानीमा आएर नुहाउनको लागि यति धेरै हुटुटी छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर खास हामी युवाहरू देख्दैनौँ। यो योजनालाई बुझ्ने भनेको खास भनेको हाम्रा अग्रजहरूले नै बुझ्नुहुन्छ। उहाँहरूले परिवरी ल है ल फेरि फेरि फेरि
दाइ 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 एकछिन तपाईँको फोरा यसो गर्नुहोस् है, यसो हातले एकैछिन एकैछिन एकछिन दाइ, अघिको भएन है मेरो हजुरको।
अँ ओ ल एकछिन एकछिन ल। एक दिन यति बेला हाम्रा लाउरे मामाहरू आएर चाहिँ नि यति बेला यो नुहाउने काम गरिरहनु भएको छ रमाइलोका साथ।
अब एकछिन एकछिन दाइ, ल ल ल अब सुरु भयो, लु सुरु। ल ल ल ल ल ल ल ल
यो त उहिले बचपनको याद पनि आउँदैछ होला मामा।
एकछिन है, ल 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
यति बेला पक्कै पनि मलाई लाग्दैछ हो बचपनको याद पक्कै पनि हाम्रो लाउरे मामाहरूलाई आउँदै हुनुहुन्छ भन्ने लाग्छ मलाई।
ल रेडी रेडी एकछिन ल ल अन्तरिक
ल ल ल
हो
ल ल ल ल यता नि हेर्नुपर्छ नि त,
पछाडि आएन, पछाडि पछाडि भिजेन भनेको। अझै अझै घाँटीमा पुऱ्याउनु न, घाँटीमा, घाँटीमा।
पछाडि हेर्नु पनि पर्यो नि त तपाईँको केसले।
जिउ नै नुहाउनु, जिउ नै। ल कति राम्रो भयो त नि। ल ल है दर्शक महानुभाव, यति बेला हामी पकुवाको यो बगरमा छौँ दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल ल ल ल
यति बेला यो पानीलाई चाहिँ अझै पनि इम्प्रुभ गर्न बाँकी नै छ। दाजु मामा कस्तो लागिरहेछ?
एकदम राम्रो हजुर। यो हाम्रो यो पवित्र पानी यहाँनिर धरानमा हामी यसरी दुःख गरेर, धेरै दुःख गरेर हामी ल्याइरहेका छौँ।
ओ हजुर हजुर,
तर अब यहाँनिर यो अपराधीहरूले बिचैमा काट्ने, डढेलो लाउने काम कार्य चाहिँ गरिरहेको छ।
ओहो हजुर
यिनीहरूलाई चाहिँ अब यिनीहरूको यो चाहिँ धेरै पाप हो, धेरै ठुलो पाप गरेका छन्। अब यिनीहरू अब कहिले बुझ्छन् कोनि। यो चाहिँ अब यिनीहरूले चाहिँ लाग्छ
रातोमा खिच्नुहोस्, रातोमा स्टप भयो है।
तर यस्तो पिउने पानी जस्तो यस्तो धरान कता फुल भएको ठाउँमा पानी यस्तो गरी दुःख गरेर ल्याएको पानीलाई काटेर दुःख दिएर, मान्छेले दुःख दिएर यसरी ल्याएको पानी चाहिँ काटेर डढेलो लगाएर ल्याउन नदिनको लागि यसरी दुःख दिइरहेछन्।
हजुर हजुर,
यो चाहिँ धेरै नै उनीहरूलाई पछि भारी पर्ने पर्छ।
भारी परेछ। जस्तो यही योजना सरकारले गर्नु परेको भएदेखि सायद समय लाग्थ्यो होला, जनताले चाहिँ किन यति छिटो गरे होला नि?
यो त सरकारले त यो त अब कति अरबौँ खरबौँ लगाएर पनि यिनीहरूले अब यसको उदाहरण एउटा छ, यो काठमाडौँको त्यो के अरे मेलाम्ची पानी नि कति त्यसरी नै हो यो त।
ओहो त्यही कहानी हुन्छ।
उनीहरूले त अब पहिल्यैदेखि योजना पनि बनाएको हो, कति वर्षौँ लाग्ने, कति खर्च लाग्ने नसकेर हामीले धराने जनताले यसरी हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा उहाँले यसरी नहुने काम पनि, मतलब असम्भव कामलाई पनि सम्भव भएर देखाइदिनु भएको छ।
हजुर पक्कै पनि।
धेरै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद नै दिनुपर्छ। उहाँको नेतृत्व धेरै
हेर्नुहोस् त, भुइँमा नहेर्नुहोस् न, एकैछिन एकैछिन एकैछिन।
भनेपछि यो सरकारको स्तरबाट ल्याइएको भए यो कहानी नै हुन्थ्यो होला है।
कहानी नै हुने हो, कहानी हजुर। यो त हाम्रो ओइराको पैसा ओइराको ओइराकै यो नाति पनातिको पालामा पनि नआइपुग्ने हजुर।
बजेट थपेको थपेको ओइराको ओइराकै योजना सफल हुँदैन होइन?
यो त यो तर यो हर्क साम्पाङज्यूको, मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा यो यति चाँडै आउनु, यति हुनु मात्रै धेरै ठुलो कुरो हो। उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँलाई हामीले धेरै साथ दिनुपर्छ, उहाँलाई चाहिँ धेरै धेरै साथ दिनु, जनताले साथ दिनुपर्छ, सबैले साथ दिनुपर्छ।
हजुर हजुर,
उहाँको भिजन धेरै राम्रो छ, उहाँलाई चाहिँ साथ दिनुपर्छ।
Thank you so much. हजुरको शुभ नाम?
नेत्रबहादुर राई हो हजुर। म चाहिँ मेरो घर चाहिँ खासमा धनकुटा हो, तर म अहिले बसोबास चाहिँ धरान राँगाचोकमा छ हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद।